स्याङ्जाको सिरुबारीदेखि लमजुङको घलेगाउँ लगायतका क्षेत्रमा नेपालमा प्रख्यात होमस्टे सञ्चालनमा छन्। तर सानो लगानीमा दैनिक तथा नियमित आम्दानीको स्रोत बनेको होमस्टे व्यवसायको विकासका लागि राज्यको सकारात्मक भूमिका नदेखिएकोमा सञ्चालकहरू निराश छन्। व्यवसाय सम्बन्धी तालिम र प्रशिक्षण नहुँदा पाहुनालाई पर्याप्त सेवा प्रवाह गर्न नसकेको र सम्भावना भएर पनि उचित फाइदा लिन नसकेको होमस्टे सञ्चालकहरूको गुनासो छ।
राज्यको पनि यहाँ अलिकति नजर कमी नै परेको छ। अहिले हालै नगरपालिकामा गाभिएर गत वर्ष यहाँ चुनाव भए पनि नगरले यति साह्रै यहाँ हेरेको अवस्था छैन। मलाई लाग्छ यहाँ अझै धेरै पूर्वाधारहरू बनाउनु बाँकी नै छ।
नेपाल पर्यटन बोर्डसँग समन्वय गरेर गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफले आवश्यक तालिम प्रशिक्षण दिने गरे पनि त्यो पर्याप्त छैन। आधुनिक संस्कृतिसँगै बजारीय परिकार र पूर्वाधारले होमस्टे सञ्चालनमा चुनौती थपिरहेको छ।
हामीलाई 2 दिने तालिम दिनुभएको थियो, तर 2 दिने नभइकन हामीलाई यतिले मात्र के सिक्छौँ र भनेर हामीले फेरि पनि माग गरे। फेरि पनि आशामा छु, अलि दिनै गर्न सके हामी अगाडि बढ्न सक्छौँ।
पर्यटक गाउँको स्वच्छ वातावरण, अर्गानिक खाना र स्थानीय आतिथ्यता लिन होमस्टेमा पर्यटक पुग्ने गरेका छन्। तर व्यवसायीका अनुसार यस सम्बन्धी पर्याप्त प्रचार प्रसार हुन सकेको छैन। स्थानीय कला, संस्कृति, परम्परा, प्राकृतिक सम्पदायुक्त गाउँको प्रचार प्रसार नहुँदा पर्यटकको रोजाई सुविधा सम्पन्न होटल बन्ने गरेको छ।
मैले तपाईँलाई ट्रेनिङको क्रममा भनेको थिएँ पनि होला होइन, होमस्टे भनेको तपाईँहरूको 5 घरको लागि मात्रै फाइदा हुने कुरा होइन, यो गाउँको लागि फाइदा हुने कुरा हो, जिल्लाको लागि फाइदा हुने कुरा हो होइन।
गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोफले 2071 सालदेखि प्रदेश 4 का होमस्टेलाई प्रवर्धन गर्दै आएको छ। प्रदेश 4 भिटोफसँग करिब 31वटा होमस्टे आबद्ध छन्। प्रवर्धनका कार्यक्रम निजी स्रोतबाट गर्दा प्रभावकारी नभएको उनीहरूको बुझाइ छ।
यहाँ हामीले पाहुनाहरू पठाउँदाखेरि उहाँहरूलाई एउटा आतिथ्य सत्कारदेखि लिएर पकाउने विधिदेखि लिएर सबै कुराहरूलाई जोडेर हामीले यो तालिमको आयोजना गरेका छौँ।
प्रदेश नम्बर 4 सरकारले होमस्टेलाई आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममै समावेश गरेको छ। प्रदेश सरकारले 5 वर्षमा 300 गाउँमा होमस्टे सञ्चालन गर्ने लक्ष्य लिएको छ।
पोखरादेखि यति धेरै नजिक, पोखराको मान्छे ठ्याक्क चाहिँ गाडी लिएर सर्र आयो भने 15 मिनटमा आउन सक्ने। यसलाई धेरै हिसाबले एउटा पर्यटन प्रोडक्टमा जोड्न सकिन्छ। मैले अहिले यो गर्छु ऊ गर्छु भन्नुभन्दा पनि तपाईँहरूले पब्लिक प्राइभेट उसबाट जाने हो कि सरकारको चाहिँ अनुदानबाट जाने हो कि।
सरकारले सन् 2019लाई आन्तरिक पर्यटन वर्ष र सन् 2020लाई अन्तर्राष्ट्रिय स्तरको पोखरा पर्यटन वर्ष सञ्चालन गर्ने बताएको छ। सन् 2022मा 25 लाख पर्यटक प्रदेशमा भित्र्याउने प्रदेश सरकारको उद्देश्य छ। पोखराबाट भूपाल गुरुङको रिपोर्ट।